हो, म कला घरको लागि आएको काठमाडौँदेखि। अब कस्तो त कसैले
सक्दैन नि फेरि। ड्रोन पनि लिएर हिँडेको यहाँ ब्यागमा।
ब्यागमा छ यहाँ, टक्कसँग होइन।
हाल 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 हेत्तेरिका। हजुरलाई यहाँ कला घरमा स्वागत छ।
अब उठ्नुहोस्, उठ्नु।
आहा,
मान्छेभन्दा हो चाहिँ ड्रोन छ। सिन्धुली जिल्लाको एकदमै हाइट चुचुरोमा छौँ हामी अहिले तत्काल भन्नुपर्दाखेरि।
नेपालको
मभन्दा ठुलो मादल छ।
आमै किन ढोका लगाएको? ए झ्याल झ्याल।
हावा धेरै लाग्छ क्या भाइ। मक्क पर्ने भिनाजुसँग फोटो खिच्न पाउँदा।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हेलो एन्ड नमस्ते everyone, welcome back to my युट्युबको दुनियाँ। के छ मेरो प्यारो साथीहरू, तपाईँहरूको हाल खबर? सन्चो बिसन्चो के कस्तो को हो त्यो बेटी भन्ने?
ठिक छ, चिसो चिसो मौसम छ।
हाम्रो एकदमै झकास छ होइन। अनि हामीले चाहिँ यहाँ पल्टनै बोकेर 8-9 जनाको पल्टन लिएर हामी आज के भन्छ, कहाँ हो रे यो कलाघर, सिन्धुली जिल्लामा रहेको कलाघर जाँदैछौँ। कस्तो छ के छ अब त्यहीँ गएर एक्सप्लोर गर्नुपर्ने हुन्छ। अनि हाम्रो
म चाहिँ ज्वाइँ भएर जेठी सासूसँग घुम्न जाँदैछु।
सालीहरू अगाडि गइहाले। हाम्रो मम्मीहरूको टोली, मम्मी तथा मामा माइजू सबैजना चाहिँ अब कीर्तनको कारणले गर्दाखेरि चाहिँ निन्द्रा नपुगेको कारणले गर्दा रेस्टको लागि उहाँहरू चाहिँ घरमै बस्नुभयो। अनि हामी चाहिँ तम्सेर हिँडेको छौँ मामा घर आएको उपलक्ष्यमा खुसियालीमा होइन। अनि त्यही हो, उता बुवा हुनुहुन्छ, यता दुइटा बुनी छन् अगाडि।
र म काठमाडौँबाट यही
लजावती ओइ हल्ला गरिस् दादा। हो, म कला घरको लागि आएको काठमाडौँदेखि। मामाले फेरि भिडियो नहेर्नु होला, फेरि भिडियो नहेर्नु होला।
कीर्तन होइन नि फेरि, कीर्तन होइन नि फेरि।
सो त्यही हो, के के हुन्छ हेर्दै गर्नु आजको भिडियोमा। त्यति नै भन्न आएको थिएँ, अब तपाईँहरूलाई पनि देखाउँछु।
पुरानो पुरानो उहरू देखाउँछु भन्नु न टक्क।
बाटो नि एकचोटि देखाइदिनु न दिदी, बाटो नि देखाइदिनु न।
यस, मैले देखाएको छुइनँ के के छ भनेर।
पुरै पुरानो क्या कुराहरू।
ए सानो दिदी, बाटो नि देखाइदिनु न यस्तो।
यो त अस्ति देखाएको त हो नि।
ए हो,
हाम्रो मामा घरको बाटो पुरा बनिरहेको छ साथीहरू। यो बाटो अब कहाँ गएर जोडिनेवालामा छ भनेदेखि कहाँ रे,
काठमाडौँ
काठमाडौँ सातो बाटो
अब स्कुटर लिएर बुटुङटुङ लाएर आउँछु म, खुट्टा यसरी टेक्दै टेक्दै।
भन्छन् है फेरि, मलाई पनि थाहा।
अच्छा।
ओ my God, भाइको चस्मा लाएर म हिरोनी भइसकेको छु। अब मलाई कसैले चिन्छ? चिन्छस् तैँले?
चिन्दिनँ नि फेरि, सक्दैन नि फेरि।
अब भन्छ त कसैले, अब बोल्छ त कोही यहाँ बोल्छौँ नि हामी। सो हामी पहिला पहिला होइन गाडी नहुँदाखेरि यो बाटो हिँड्दै हिँड्दै आउँथ्यो नि भाइ, तँलाई याद छ?
अनि थाहा हुँदैन त।
यत्रो नि याद छ? क्या मजा यार, पुरै मेमोरी रिकल भएर आयो नि त नि।
त्यहाँमाथि यत्रो ब्याग लिएर होइन दिदी, त्यहाँमाथि यत्रो ब्याग लिएर कोसेली बोकेर
मामा घर होइन, एक्साइटेड हुँदै।
सोलीमा हो।
वाउ,
सोली दिदीले बोक्दाखेरि।
मैले बोक्दिनँ थिएँ त्यति साह्रो। आलो पालो देब्रा झोला। यो बाटो यस्तो बाटो हिँड्थ्यौँ हामी, अहिले त बाटो यसरी बनाएको छ। त्यही पनि हामी छोटकटी बाटो नै जान्छौँ, किनभने हामी भनेको मान्छे दामी हो, त्यही माथि नेपाली हो। Thank you guys. हामी यस्तो बाटो हिँड्दैछौँ।
दिदी तपाईँको डोजर पनि यहाँ पल्टिरहेको थियो, देखाउनु पर्यो।
है सेट, यहाँ लिएर आउनुपर्ने छ भाइ शिव। हाम्रो जम लिएर आएको त भ्याउँछ होला, म त सक्दिनँ कुद्नु।
कुदौँ न त फेरि।
अब ओह्रालो भए त गुल्टिन जानुहुन्थ्यो, उकालो त कसरी जाने हेर भाइ। चस्मा लाएर पनि मैले राम्रोसँग देखिरहेको छु भनेपछि मेरो आँखा कमजोर रहेनछ भन्ने कुरा प्रमाणित भयो।
अच्छा।
दिदीलाई फल
के त्यो सुकेको फल, अब तैँले मलाई कुहिएको फल
फल तपाईँलाई।
यो स्याउ हो होइन,
खुवाउँछ कि?
नस्पति।
नास्पाती
हजुर चाहिँ अब होइन, कत्रो कन्फिडेन्स बाबा, अझ अनुहारको एक्सप्रेसन बिगारी बिगारी होइन।
स्याउ होइन, एप्पल हो, एप्पल।
उडो उडो दबङ दबङ। अब भाइको चस्मा कब्जा पारिसकेको छु मैले, अब एकचोटि रुमाल गरेर दिन्छु, राम्रो देखिन देखोस् नदेखिन नदेखोस्। मेरो आँखा एकदमै हिफाजत भइरहेको छ चस्माले, घामबाट धुलोबाट धुवाबाट, धुवा त छैन होइन।
तर यो चस्मा लाउँदा तपाईँलाई साँच्ची त्यो पशुपतिमा खाली बोकेर
कस्तो राम्रो हुन्छ क्या खाली बोक्ने मान्छे।
घर
ए पूजा गर्न जानु लाग्यो भने बुझेँ भाइ मैले, ठिक छ, यतिको तारिफ गऱ्यो भने त
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई यो
थाहा छैन।
न थाहा भएकै
अब तिनजना टोली अगाडि पुगिसक्नुभयो, किनभने उहाँहरू टिकटकरहरू हुनुहुन्छ होइन, हामी भनेको चाहिँ तोरी भ्लगरहरू पऱ्यौँ। त्यही भएर हामी बिस्तारै आरामले पुरा पुरा
आबै तोरीले प्रोफेसनल भन्नु न। यत्रो
एक्सप्लोर गर्दै हिँडिरहेको छौँ होइन। त्यही हो।
यहाँ ड्रोन पनि लिएर हिँडेको यहाँ ब्यागमा।
ब्यागमा छ यहाँ, टक्कसँग होइन। कति लाखको हो? 1000 लाख कतिको हो?
म प्राइस भन्दिनँ।
गुगलमा हेरेर भन्छु होइन। सालीले नछोड्ने भाइ भिनाजुलाई।
हिँडेको अब हामी हिँडेको हिँडेको हामी अब हिँडेको।
क्या साली लिएर कता हिँडेको?
ओके।
हामीहरूको हाइकिङै भयो है बहिनी, हिँडाइ दह्रो छ, त्यही माथि यस्तो बाटोमा। ऊ हो, त्यही भएर मोबाइल हेरेर हिँड्नु हुँदैन। जादु देखा जस्तो बहिनी पछाडिबाट हेर्दा त। मेरो भाइलाई मलाई बोक्छु अहिले तल हुन नि दिदी हो त।
ल।
कस्तो।
अब चाहिँ हाम्रो चाहिँ बेहुला बिनाको बेहुलीलाई अन्माउनको लागि लिएर हिँडिरहेको छौँ यसरी।
बाई।
हेलो हेलो हेलो, हेत्तेरिका, म आउँदै थिएँ, म सोच्दै थिएँ, यहाँ म सोध्दै थिएँ यसरी तपाईँले चढ्दा कस्तो अनुभव हुँदैछ भनेर सोध्न लागेको थिएँ।
50 किलो त
हेर, बोक्ने मान्छे थाके छैन, चढ्ने मान्छे थाक्ने भएको छ है।
माया लाग्यो नि त मेरो भाइको, बिचरा हाइट ठुलो भए पनि तर डाँडे
माया दया त के हुन्थ्यो होइन, जब आफू थाकियो होइन सकिन।
बोकिदिरहेछ मान्छे र म थाक्छु त। सो फाइनली हामी मामा घरबाट 1.5 घन्टामा चाहिँ सिन्धुली कला घरमा अवलोकनको लागि पाल्न आइपुगेका छौँ साथीहरू। हावा एकदमै लागिरहेको छ होइन। बोल भाइ बोल, पढ्न होइन सुन्न मन छ, ल भन भाइ भन, भन्न छिटो भइसक्यो।
ए एक्सन भएछ। अवलोकनका लागि पाल्नुहुने सम्पूर्ण पाहुनाहरूलाई हार्दिक स्वागत गर्दछ।
यता छ क्यामेरा।
ए
ल धन्यवाद हजुर, ल जाउँ।
यो चाहिँ केपी ओलीले लिप लेखेर लिपिया धोरा खोसेर ल्याएर बनाएको नक्सा हो।
यो जे पाए त्यही
हो, नयाँ नक्सा हो यो नेपालको।
ज्वाइँको भरोसा पर्ने।
ज्वाइँको भरोसा है साथीहरू, ज्वाइँको भरोसा। उता तातो चिया बन्दैछ क्या त्यहाँ कितलीमा, चाय लभरहरूको लागि ट्याक्कसँगले त्यहाँ बन्दैछ साथीहरू चिया होइन। अब हामी त्यही गएर हेर्नेवालामा छौँ। के अरे
हजुरलाई यहाँ कलाघरमा स्वागत छ।
खाता बिनाको नाटक गर्छस्?
होइन, यो चाहिँ अब यो चाहिँ के
इन्भिजिबल।
ल धन्यवाद। निर्माण कार्य चाहिँ हुँदैछ, के बन्दैछ भन्नुभयो? मादल।
मादल बनिरहेको छ।
ए अरू के के बनाउन बाँकी हो? बाँध्न अझै बाँकी छ?
होइन, यो त तपाईँको अलवेज बन्ने हो के।
ए फ्री हो?
सिन्धुली कला घर सिन्धुली जिल्ला कमलामाई नगरपालिका–३ चपौलीमा निर्माण भइरहेको एक अनौठो परियोजना हो, जसले नेपाली कला, संस्कृति र सम्पदालाई जोगाउने तथा प्रवर्धन गर्ने लक्ष्य राखेको छ। नेपालका विभिन्न जातजाति, धर्म र ऐतिहासिक सम्पदालाई एकै ठाउँमा समेट्ने उद्देश्यले निर्माण भइरहेको यस स्थलमा परम्परागत शैलीका घरहरू, कलात्मक मूर्तिकलाहरू र नेपालका प्रसिद्ध स्थलहरूको प्रतिकृति बनाउने कार्य भइरहेको छ। यसका प्रमुख आकर्षणहरूमा नेपाली मौलिक बाजाहरू तथा लोक संस्कृतिसँग सम्बन्धित विभिन्न सामग्रीहरू समावेश छन्। कलाप्रेमी तथा इतिहासमा रुचि राख्ने जो कोहीको लागि पनि यो स्थल विशेष चासोको विषय बन्न सक्छ। अझै निर्माणको क्रममा रहे पनि यसले नेपाली संस्कृतिको संरक्षण र प्रवर्धनमा महत्त्वपूर्ण योगदान दिने अपेक्षा गरिएको छ।
24 घन्टाको लागि टिकट काट्यो। हामी चाहिँ अब कहाँ जानलाई टिकट काट्यो भन्दा मलेसिया।
अँ 50 रुपियाँ मलेसिया आइँदो रहेछ पर पर्सन हो नि त।
मलेसिया जाँदैछ ल हेर्नु, मलेसिया यी
यो सबै हाम्रो घर हो।
सबै यो हाम्रो घर हेर्नु फ्रीमा।
अँ दुबई होइन, यो नि मलेसिया हो।
कहाँ मलेसिया अन्त
ओ यत्रो यहाँ मलेसिया लेखिरहेछ, अनि त्यहाँ लेखाएको छैन नि भाइ।
त्यहाँको हो त यो बुर्ज खलिफा खोइ, अनि यो त बुर्ज खलिफा
हामी चाहिँ 50 रुपियाँको टिकट काटेर होइन साउदी अरब पनि आयौँ, मलेसिया पनि आयौँ, अनि
दुबईको, उहाँ हेर्नुहोस् दुबईको बुर्ज खलिफा हो त्यो।
सिन्धुलीको कलाघर पनि आयौँ।
होइन, मलेसिया हो।
अब ठुलो कितलीबाट चिया पनि खानेवालामा छौँ हामी।
हस्, हेर्नु तपाईँ काठमाडौँ बसेर पशुपतिनाथ घुम्नुहुन्छ, हामी यहीँ।
सारङ्गी भेटौला मौका मिले फेरि भेटौँला।
के अरे तिरी बिरी र्याङ भन्ने हामीले
भयो जिन्दगी के। हामी सिन्धुलीमा पनि पशुपतिनाथको दर्शन गर्नेवालामा छौँ। पहिला भिडियो खिचौँ अनि त्यसपछि फोटो खिचौँ है।
हजुर एक साइड।
यदि तपाईँ नेपालका विविधता, कला र इतिहासलाई नजिकबाट अनुभव गर्न चाहनुहुन्छ भने सिन्धुली कला घर एकपटक अवश्य भ्रमण गर्नुहोस्।
हाई, कहाँबाट आएको हो? छुट्टी भएर आएको? कतिचोटि आइसक्यो यहाँ? रमाइलो लाग्छ आउँदा? किन रमाइलो लाग्छ? हो के यस्तो सानो सानो घर छ नि हामीलाई ठिक्क हुन्छ भनेर रमाइलो लाग्यो जस्तो लाग्यो हो? हो त? हो ए ल ठिक छ ठिक छ, ल बाई बाई। सो हामी चाहिँ अझै पनि भ्रमण गर्न बाँकी नै छ होइन। अनि यहाँनिर चाहिँ हुन्छ नि यो कला निर्माण गर्ने हाम्रो महान दाईहरूको यहाँनिर होइन, टक्कै यहाँ बोर्ड टाइपको छ त्यहाँनिर। अनि त्यसपछि नामहरू कसले कसले के के बनाउनु भएको भन्ने टाइपको फोटोहरू राखेर अलिकति नामहरू राखेर बनाउनु भएको छ। सो तपाईँहरू पनि हेर्नु होला, म राखिदिन्छु। ब्याकग्राउन्डमा आवाज आएर चाहिँ इग्नोर मार्नु होला होइन। कस्तो ठ्याक्कै है, ठ्याक्कै पशुपति नै गयो वाला फिल हुने टाइपको के है। ठ्याक्कै यहाँ खोला पनि जस खोला जस्तै टाइपले बनाइदिनु भएको।
खोला नि हो क्या बागमती नदी।
अँ त्यही बागमती टाइपको के त्यो हुन्छ नि, पुरै डिटेल्स पाराले क्या।
यो खोला यहाँ चाहिँ माछा जलाउँछन् है।
अँ कमिला ल्याएर राखिदिने हो कि क्या।
अनि
तर कसम क्या त्यो हुन्छ नि, कस्तो त्यो पुरै उहाँ नै गएको जस्तो फिल भइरहेको छ क्या, कता कता त्यस्तो फिल हुने है। होइन बुवा त जानकी मन्दिरभन्दा पनि अग्लो पो हुन खोज्नुभयो त हौ।
भिडियो बुवा
सो मेरो प्यारो साथीहरू, म तपाईँहरूलाई चाहिँ होइन अब कला घरभित्र लगेर जाँदैछु। भित्र आउनुहोस्, कस्तो छ हेर्नेछौँ अब हामी, आउनुहोस्। रेडी हो? 1 2 3 गो। ट्यान टोरेन टोरेन टोरेन। सल्लाहको रहेछ नि त माथि ट्याक्कसँगले यस्तो छ भित्र चाहिँ होइन। तर यहाँ फोटोहरू खिच्न ओर्न चाहिँ मिल्ने रहेछ, तर कस्तो हल्लिने। हाई भेटुवा,
यहाँ अब जनकपुर पुगिहालेछ, आउनुहोस् हजुर, यहाँ आउनुहोस्, म जनकपुर लान्छु हजुरलाई, यहाँ आउनुहोस्।
150 रुपियाँ देगा।
है हम फ्रीमै लगेगा।
बिहाइन्ड the scene चल्दैछ साथीहरू यहाँ। सक्यो टिकटक बनाएर बुवा। ल ढ्याङ्ग्रो ठोक भाइ, तँलाई अब म स्कुलमा पाले दाईको जबमा म भन्छन् गराइदिन्छु।
हस् छिटो बेरोजगार आदमीलाई छिटो।
नोकरी त पाउँछु भन्न। भयो भयो भाइ, कानको जाली फुट्छ नगर धेरै। ल ल नाना, धेरै कस्तो लाग्दैछ तँलाई यहाँ आएर? रमाइलो लागिरहेछ?
रमाइलो छ। म चाहिँ यहाँबाट चाहिँ होइन पशुपति अनि जनकपुर अनि हाम्रो बौद्ध, मलेसिया, दुबई, कतार सब घुमेँ।
अँ जनकपुर धाम 50 रुपियाँको टिकटमा।
50 रुपियाँ। यत्तिको सुविधा कहाँ छ भन्दाखेरि हाम्रो नेपालमा छ।
अँ तँलाई कस्तो हुँदैछ
गाइज
राम्रो, एकदम राम्रो।
बुवा? तपाईँलाई कस्तो लाग्दैछ?
एकदम फ्यान्टास्टिक,
धरालाई पनि चढेँ नि फेरि मैले, अनि उहाँ हेर्नु नि तल धरा होइन, म चढेर त्यहाँबाट भ्यू हेरेँ नि त फेरि।
चढिस हातले सुमसुमाएर आइस र तर ज्वाइँ साहबलाई त रमाइलो लागिरह होला, साली प्लस अनि
एकदम रमाइलो लागिरहेछ।
जेठी सासू जेठान।
के अनि जेठानसँग हिँड्दा होइन। ल जाउँ अब मासतिर लाग्नु लाग्यौँ हामी चाहिँ। अरू भने त्यस्तै हो, पछाडि गीत बजिरहेको छ, कपिराइट लाग्छ भन्ने एकदम टेन्सन लागिसक्यो मलाई। रुकु माइकोटा भन्दै त्यही पनि सक्दो प्रयास गर्नेछु मिलाउने म। कलाघर सिन्धुली, हाम्रो संस्कृति, हाम्रो शान, हाम्रो पहिचान, राष्ट्रिय कला सङ्ग्रहालय सिन्धुली कला घर। वा यहाँ पुरै लोप भएको सामानहरू टाइपको रहेछ यार सब, क्या हुन्छ नि गाउँघरमा देखिने पहिला पहिला,
जातो
अहिले त सबै दुर्लभ भइसक्यो। यी ओइ यस्तो होइन, यसरी म अब यहाँ त ढल्ला जस्तो छ त। म पारी घार र घुर्र, म पारी के भन्छ गीत भने
घर र घुर मदानीमा घिउ।
घिउ माया घुटु घुटु पिउ गीत आएको डान्स गर्न आउने भएको याद हुन्थ्यो होइन पुरा। अनि त्यसपछि तपाईँहरूले होइन साथीहरू कतिको होइन तपाईँहरूको बाल्यकालमा होइन यो लालटिन यो टुकीहरू कतिको हुन्छ नि यादगार छ त्यो भन्नु होला होइन। सो टुकी चाहिँ अलिअलि याद छ, अति नै सानो थियो त्यतिखेर होइन, तर लालटिन बालेर चाहिँ लोड सेडिङ एकदम हुने बेला टाइममा होइन यो बालेको मलाई अझै पनि याद छ। सो मेमोरी रिकल भयो रे बाबा। ओ my God, पुरानो रेडियो भन्ने बित्तिकै मलाई चाहिँ होइन पहिला त्यो घुरघुरी क्वाचो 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 रेडियोमा नि आउँथ्यो नि त, त्यही सुनेको याद आयो होइन। एकदम मजा आइरहेछ यार। यहाँ रहेछ लेखेको परम्परागत लोपन्मुख घरेलु सामग्रीहरू। वाउ बुवा वाउ वाउ। बिहाइन्ड the scene यता चल्दैछ। सो एकदमै जस्ट मजा लागिरहेछ। यो चाहिँ के होला है, थाहा छ तँलाई?
त्यो त आउँदैन, यसलाई थाहा भयो मलाई, त्यसलाई चाहिँ आउँदैन भन्छ।
यो कस्तो सानो कस्तो क्युट डोक हेर्न यहाँ, क्युट सानो। के हो मोही पार्दै हो भाइ तिमी? ल मिठो मिठो मोही पार। भाइ त घरि मोही पार्ने घरि यो के कुट्ने गरिरहेको छ त यार, कडा कडा। के भन्छ नि यसलाई? यो पहिला हाम्रो मामा घरमा पनि थियो यो, तर कस्तो साह्रो भत्किरहेको क्या। सबै पुरा पुरानो पुरानो सामानहरू के मजा आउने। पहिला पहिलाको मान्छेहरू कति मेहनती हुँदो रहेछ हेर त यार। यो दुर्लभ भएर गइरहेको छ होइन, त्यही पनि हेर्नु जिमहरू जानै नपर्ने पहिलाको मान्छेहरूलाई त। वाउ पावर, दाल भात पावर 24 our.
गुन्द्रुक ढेँडो पावर चाहिँ।
पानी पिउनुहुन्छ साथीहरू, चिसो चिसो पानी पिउनुहोस्। चिसो रहेछ अरे, घाम नपरे भएर होला। एकदम मजा आइरहेछ मलाई, पुरै अर्कै दुनियाँमा आइरहेको छु, एकदमै नयाँ ठाउँमा अवलोकन गर्न पाउँदाखेरि होइन, त्यस्तो फिल भइरहेछ। पुरै मजा, कस्तो के कस्तो डिफ्रेन्ट फिलिङ्स आइरहेछ कि यहाँनिर, अर्कै टाइपको अनुभव हुँदैछ होइन।
म चाहिँ ढिकी कुट्छु है,
ऊ नाटक पार्दैछ त्यहाँ अर्को पनि। जिन्दगीमा कुटाएको छ कि छैन ढिकी?
म कुटेर हो
कस्तो गहिरोमा देखिने है बा, तुवालो लागेर राम्रोसँग देखाएको छ नि, तर डेन्जर गहिरो देखिने क्या, बबाल भ्यू देखिँदो रहेछ त। भनेपछि अघि मैले उल्टो पारेछु।
यो अलि माथि हुन्छ त्यो।
नेपालको नक्सा
हेर्नु होइन, यो भेरो छ नि
ए है, त्यस्तै स्ट्रक्चर आएको
यो भित्र चाहिँ यति चिजहरू छ अरे कि नेपालभित्र।
नेपालभित्र। वाउ नाइस नाइस स्ट्रक्चर ठ्याक्कै नेपालकै नक्साको आउने रहेछ। यो के कलर लगाएको रहेछ है, म त कस्तो हिउँ जस्तो देखेको क्या त्यहाँनिर चट्टान त्यस्तो।
त हो त अनि
नेपालमा हिउँ पर्छ भन्न खोज्यो।
या साँच्ची जाडो कति साह्रो मलाई पनि भयो जाडो। या
यहाँ आइज न, यहीँ बस्नु त एकतालि, बस्नु नि तल।
मनी भन्नु मनी मनी
तँ यसरी के यसरी यसरी बस्नु न, नगुल्टे नि गरी बस्नु न, तँ पनि बस्न। म होइन त्यसै एकछिन म यहाँ, म त लड्छु होला हौ।
आइडिया भन
कहाँबाट जानु त, म होचो भयो नि त नि।
किन भन नि त।
ल ड्रोन सुट अब उठ्नुहोस्, उठ्नु उठ्नु।
आहा आहा
मान्छेभन्दा होचै ड्रोन छ।
जो चाहिँ चिरिगान्टे छ उसले
ओइ ढिलो काण्ड भन्छस्। हामी यहाँ कति हाइटमा आइसकेको छौँ साथीहरू, के सिन्धुली
धेरै हाइट।
नेपालको
जिल्लाको एकदमै हाइट चुचुरोमा छौँ हामी अहिले तत्काल भन्नुपर्दाखेरि। अनि यहाँ भाइ बहिनीहरू शैक्षिक भ्रमणको लागि आएका छन् होइन, कोहीमा चिया बाफले तातिरहेछन्, कोही यहाँ हावा खाइरहेछन् नेपालको झन्डाको अगाडि।
त्यो चिया खानु लागि
ल जाउँ अब। आउनुहोस् साथीहरू, मात्र 50 रुपियाँ पर पर्सनको टिकट काटेर हामी कहाँ कहाँ आउन सक्छौँ भन्दै भाइ?
कलाघर, Malaysia, Lumbini,
Malaysia, Qatar air,
Saudi Arab, Lumbini होइन कता?
Lumbini, Lumbini पनि छ त, लुम्बिनी,
बौद्ध बौद्ध
ए त्यो लुम्बिनी, ए लुम्बिनीको हो।
बौद्ध,
म त अघि के होला सोचेर ए माथि मैले
बौद्ध बौद्ध
बौद्ध, बौद्ध, जनकपुर,
नहेरिरहेको रहेछु नि त। पशुपतिनाथ, जनकपुर धाम,
पशुपतिनाथ,
जानकी मन्दिर,
अनि अर्को के पो थियो त्यहाँनिर, के खबर?
अर्कै थियो धरहरा
गढी,
यस, सबै
धरहरा
धरहरा,
जस्ट इन 50 rupees.
50 rupees, ओन्ली 50 रुपिज।
अब यस हामी त आइसक्यौँ होइन, आफ्नो यस्तो यो संस्कृति पहिचान हेर्नलाई होइन, एकदमै रमाइलो लाग्यो। अब पालो तपाईँहरूको खै त भन्दैन नि त टोलीहरू कस्तो लाटा परेको छ नि यार।
पालो तपाईँको
मभन्दा ठुलो मादल छ, जिन्दगीले मलाई जति नै बजाए पनि म मादल बजाए।
बजाइरहन्छु।
हामी चाहिँ एकदमै मिठो हावा खाएर आयौँ अनि एकदमै आँखालाई शीतल पारेर आयौँ होइन, एकदमै लोकभोगको सामग्री, घरेलु सामग्रीहरू हेरेर पनि आयौँ।
अब तिमी
त्यही हो साथीहरू, अब हेर्दै जाउँ के के हुँदै जान्छ आजको दिनमा होइन, पुरा भिडियो लास्टसम्म हेर्दै गर्नु होला भन्न चाहन्छु। क्यामेराम्यानमा हुनुहुन्छ हाम्रो ज्वाइँ साहब, अनि यहाँ म बडबड गर्ने चाहिँ फेरि जेठी सासू।
के
अनि यहाँ यसरी चटपटेको नि व्यवस्थापन छ, पानीपुरी चटपटेको होइन त दाइ?
पानीपुरी चटपटे हजुर।
ल जाऊँ भित्र एक्सप्लोर गर्न जाऊँ। अब यो घर आउनुहोस्, प्लिज फलो मी गाइज।
हवस्, अवलोकन गर।
अवलोकन गर्न जाऊँ के के छ भित्र।
घरले त थेक्छ नि।
त्यस्तो मोटी छु र म।
त्यस्तो भन्न खोजेको थिएन, तपाईँले त्यस्तै बुझ्नुभयो, के गर्नु त?
भूत के हो?
गुल्मी
गुल्मी भार्सेको चिनो कला घरमा घुमाउने घर,
कमाउने घर, लु हिँड्नुहोस्।
घुमाउने घर लेखिरहेको छ।
हजुरहरूलाई स्वागत छ।
ए बेलुका झन् दामी हुने रहेछ त बत्ती बलेर त नि। गुल्मी भार्सेको चिनो घुमाउने घर। ए आऊ भित्र के छ एक्सप्लोर गरौँ।
के छ त घरबेटी आमै? अनि तपाईँको घरमा के के छ त ल देखाइदिनु पर्यो। ओ घर।
घरबेटी आमाको घरमा त्यहाँ बर्तनहरू छ होइन, अनि एकदमै राम्रो राम्रो पेन्टिङहरू छ, एकदमै हुन्छ नि विभिन्न जातिको मान्छेहरूको बनाउनु भएको छ।
हजुर हजुर,
मलाई राम्ररी एक्सप्लेन गर्न आएन होइन।
उहाँ चाहिँ बाहुन बाजे हो,
हो त्यहाँ
उहाँ चाहिँ थारू जस्तो लाग्यो।
मलाई पनि त्यस्तै फिल हुँदैन, तर ठ्याक्कै चाहिँ थाहा भएन, रङ पनि
तर आमै किन ढोका लगाएको? ए झ्याल झ्याल।
हावा धेरै लाग्छ क्या भाइ, त्यही भएर।
ए हो।
सब बन्द गरेर कस्तो राम्रो पेन्टिङ है।
आमा यो आमा यो के को फोटो त?
तर यो हाम्रो दाजु हुनुहुन्छ एकदम मन्द मुस्कान होइन, पीडा दिलमा मान्छे चिलमा हुनुहुन्छ उहाँ, त्यस्तो दामीवाला होइन।
वा
यहाँ हुनुहुन्छ हाम्रो बजु, शेर्पा हो कि तामाङ हो, म त कस्तो छुट्याउनै गाह्रो पर्यो।
बज्यो
तामाङ हो किनभने तामाङहरूको कानमा यस्तो हुन्छ
कहाँ? उहाँ तामाङ, उहाँ हेर्नुहोस्।
होइन नि, गुरुङ होला
हो नि, गुरुङ चाहिँ उहाँ होला।
होइन, गुरुङ होइन जस्तो लाग्छ, खै के हो थाहा भएन साथीहरू, कन्फ्युज भयो, तपाईँहरू भन्नु होला होइन।
ल हस्,
अनि यहाँ हुनुहुन्छ, यो चाहिँ के काम गरेको है यो
हाम्रो हँसिया हतौडा।
मर्मत। सो यति नै छ भाइ मेरो घरमा। आउनुहोस्, यहाँबाट भ्यू पनि एकदम मस्त देख्छ भाइ, हेर्नुहोस्।
अच्छा। आहा,
तपाईँलाई रिङ्गटा लाग्न सक्छ भाइ।
हजुर, यो त धेरै हाइटमा रहेछ नि।
ल भन्नुहोस् भाइ, अब के तपाईँलाई मेरो घर कस्तो लाग्यो? किन्नुहुन्छ त तपाईँ मेरो घर? किनेर पनि पाइँदैन, के किन्नु भन्नु। सो हामी फेरि हाम्रो टोली पल्टनसँग हामी यहाँ आउनेवालामा छौँ होइन। त्यसपछिको गन्तन के के हुनेवालामा छ, के के गर्छौँ हामी यहाँ आएर, त्यो पनि हेर्नु होला। अहिलेलाई चाहिँ जाउँ। यो भाँडा बर्तनहरू पनि युज हुन्छ होला है, पुरा स्टोर टाइपको रहेछ नि त। यहाँनिर भएको फोटोले मलाई कुन गीत याद आयो थाहा छ? पश्चिम कोही पूर्व घर टाढा आँगन तर एउटै हो, छरिएर बसे के भो संसार त एउटै हो भने जस्तो होइन। किनभने यहाँनिर होइन एकदमै जात जातीय के भन्छ हौ, एक्सप्लेन गर्नै आएन मलाई, जातहरू के भन्छ भन्ने आएन।
जातीय के हो त आमा?
विभिन्न जात जाति।
किनभने यहाँनिर विभिन्न जात जातिहरूको होइन टक्कसँग ड्रेसहरू लगाएर कसरी हुन्छ के गरी हुन्छ, एकदम मिठो पेन्टिङ, यस पेन्टिङ गरेर छुट्टै मजा आउनेछ होइन।
पहिचान छ।
अब आउनुहोस्, यहाँको झ्यालबाट बाहिरको दृश्य कस्तो देख्छ म तपाईँहरूलाई देखाउँछु है त। रेडी हो ज्वाइँ साहब?
हजुर हजुर
यहाँ दिनुहोस् न यो। ल पानी राख्दैछु, प्लिज आसन ग्रहणको लागि बस्नु होला। के अरे खानाको लागि भाइ पनि बस्छ प्लिज, बहिनी पनि बस्छ प्लिज, खाना खानाको लागि बस्नुहोस् प्लिज। पानी त आइपुग्यो, अब खानेकुरा चाहिँ घरै घर खाऊँ ल, अर्का घरमा खान पाइँदैन नि।
च्यालेन्ज थियो यो। मेरो
ल जम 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 तरै गरेर खिचौँ। यहाँ त ऊ दाजुहरूले
चटपटै ल्याइएन हेर
तपाईँ जान्न, अब माथि खिच्ने।
ओमा यस्तो सेल्फिस ज्वाइँ कसैको नहुन्।
अब दिदी क्यामेराम्यान।
फोटो खिच्न पाएपछि हाम्रो भाइलाई जस्तो मक्ख त यो संसारमा कोही पनि पर्दैन होला।
ए कपाल उडायो नि।
मान्छे एउटा होला बहिनीलाई समार लुती छ त्यो। ज्वाइँलाई कस्तो देखाएको छ भन्ने, कालो चस्मा लाउ है माया विशाल बजारको जस्तै। वा साली भेना पनि मक्ख मक्ख पर्ने भिनाजुसँग फोटो खिच्न पाउँदा।
भयो एउटा
भिनाजु चाहिँ के साली जिस्काएर झिल्के भएर आएको हो कि क्या? सालीको खुट्टामा चप्पल धरै छैन भिनाजु, के हो यस्तो तरिका? जमाना उल्टा आयो कि क्या हो? सालीको जुत्ता चाहिँ भिनाजुलाई लुकाउने।
होइन, चस्माले हो।
ए यहाँभित्र, ए म त निस्किन लाग्यो भन्नु लाग्यो, अझै त्यहाँभित्र पनि छ अरे। अब हामी त्यहाँ गएर हेर्छौँ के के छ र तपाईँहरूलाई पनि देखाउँछु है। एकदम चिसो हावा लाग्यो यार।
यहाँ आउनुहोस्, तपाईँलाई म एउटा देखाउँछु।
ल देखाउनुहोस्, आउँदैछु।
आउनुहोस्। उहाँलाई तपाईँ चिन्नुहुन्छ?
अबे भूत आयो, भूत भूत, अबे
जग्गा त चिन्नुहुन्छ
अह, म त के थाहा छैन होला लगभग।
म चिन्छु।
तपाईँलाई थाहा छ भने प्लिज भन्नुहोला।
भन्नु त यो
सिन्धुली कला घर नेपाली मौलिक लोक बाजाहरू के हो रे योहरू?
माथिको पुरै खैजेडी होइन, यसलाई झ्याम्टा,
अँ अँ के हो त्यो झ्याम्टा त थाहा छ मलाई, मादल यो भइहाल्यो।
यसलाई मादल,
अनि यो के रे अघि माथि त पढाएको थिएँ, बिर्सेँ मैले नामै।
यो के अरे के भन्छ, अनि यसलाई के भन्छ भने के भन्छ यसलाई पञ्चे बाजाको के भन्छ,
ल जे हो त्यही हो। पञ्चे बाजा।
कर्न होइन के अरे
ट्याम्को, यसलाई दमा होइन, यसलाई त हिजो यो पोथी तबेला,
अँ अँ पोथी।
यो भाले, यो भाले तबेला, यो ढ्याङ्ग्रो, यो
यो भाले तबेला होइन, यो चाहिँ कीर्तनमा काम लाग्ने कुराहरू है।
ए ओके, यो त थाहा, त्यो
ढ्याङ्ग्रो
यसलाई ढ्याङ्ग्रो होइन।
थाहा छ मलाई, त्यो त थाहा छ।
यहाँ सुन्नु,
यो त मेरा भाइको नाम हो नि त,
यो चाहिँ अस्ति भर्खर चलेको फिल्मको नाम सारङ्गी
सारङ्गी रेटौला।
भन्छ। यसलाई त एक तारे क्या, यो एक तारे धाराको यहीँ भन्छ।
तुङ्ना कि के भन्छ? ए ए
यसलाई चाहिँ झ्याली भन्छ
हो र? ए
है त। यसलाई चाहिँ झ्याम्टा, यो पनि झ्याली नै होला होइन।
झ्याम्टा होइन होला त्यो त, तर कीर्तनको लागि चाहिने होइन। कोला कोला भन्ने हो। एकछिन तर्सेँ म। कडा कडा
कैसे कैसे लोग रहते हैं यार यहाँ पर। साला तुमको पागल कुत्ते का गाड़ी उठा के ले जाएगा, बता रहे हैं हम।
भयो।
अँ। ए धामी, ल ल धामी धामी, ए तपाईँ ल तपाईँ ल।
भजन नाच्नु पर्यो।
हामीले यत्रो चकचक त गऱ्यौँ कि, तर लास्टमा पछाडि त सिसिटिभी पो रहेछ त।
लु
के भयो त?
तर बजाउन पाउँछ यहाँनिर। सो यहाँनिर बजाउन पाउने भएको हुनाले नै हामीले बजाएको हो होइन, अन्यथा नलिने होला, त्यति नै भन्न लागेको थियो। अब यहाँनिर बोर्डमा छ नेपाली जनजीवनका केही लोकनृत्यहरू, अनि त्यसपछि के के छ यहाँनिर म तपाईँहरूलाई देखाइदिन्छु, आफै पढ्नु होला, यत्रो पढ्न सक्दिनँ म होइन।
राम राम।
भूत भगाउने तरिका,
ए
भाग भनेको भाग, त्यत्रो त्यत्रो बजाएर भाग भाग।
यो होइन क्या, यो चाहिँ हो।
यो जरा हो।
ए यो पनि सबै ह्यान्डिक्राफ्ट टाइपको रहेछ होइन।
यस,
ओ यो रुखले बनाएको रहेछ है साथीहरू, यो पुरै रुखको हाँगाहरू अनि त्यसपछि रुखको मुढा के के भन्छ त्यसपछि
जरकुट्टा कला भन्छ यसलाई, जरकुट्टा कला।
यहाँ जरा तथा काठबाट बनेका
यिनीहरू पनि हो। ए यहीँ लेखेको रहेछ जरा तथा काठबाट बनेका प्रति के हो बिम्बात्मक कलाहरू रे। आँखा देखिनँ क्या मैले अलि टाढाबाट।
प्रतिबिम्बात्मक कलाहरू
यो सब उयोबाट रहेछ है, काठबाट, काठहरूबाट बनेको रहेछ यो।
जरा र रुखबाट।
एकदमै डेन्जरस दामी यो, वाउ।
यो चाहिँ जस्तो कि यो जरा हो, यो जरा हो, यो जराबाट हो, यो जराबाट, उ त्यो जराबाट।
तर मान्छेहरू लास्टै ट्यालेन्ट हुने है।
यस, हाम्रो हात्ती,
ओ हात्ती मेरो साथी, यो त उयो होइन जराएको के के भन्छ त्यो सिङ, अँ
हात्ती मेरो साथी जराएको त्यो सिङ, यो चाहिँ क्रोकोडाइल
तर यो जराए
त होला नि है।
खै के हो।
हो, यो काठको बनाएको होला हौ।
वाउ।
तर
ओ यो त कस्तो ऊ जस्तो देखिरह, माथिबाट हेर्दा अघि स्याल जस्तो देख्दै लास्टमा त बिरालो बिरालो जस्तो देखिरहेछ।
यो गोलोबाट यस्तोवाला हो दाइ, यस्तो गोलोबाट नि यस्तो ठाडोवाला हो।
बन्द गरिहाल है।
पछि अब अरूकोमा हेर्नु पर्ला। मादलको लागि रेडी हुँदैछ। ए यस्तै यस्तै तेर्सैवाला हो। ए वा दामी बनाउन आँटेछ लु अब चाहिँ। ए यस्तो ठ्याक्कै स्ट्रक्चर चाहिँ यस्तै हो सेम। ए यस्तोमा मान्छे बसेर अब फोटो भिडियो खिच्न मिल्यो। ल ओके, ल धन्यवाद, ल हस् धन्यवाद। होइन यहाँनिर अब टक्क हुन्छ नि कतिपय कुराहरू हामीलाई थाहा नभएको कुराहरू, संस्कृति, मान्छेहरूको कला देख्दाखेरि एकदमै होइन कस्तो आनन्द क्या। टाइम गएको त थाहा नै नपाएको हामी हुन्छ नि 1-1.5 घन्टामा निस्किने भनेको मान्छे कति 2-3 घन्टा लगायो होला।
3 घन्टा लगायो होला।
एकदमै मजाले कि अझ मजाले एक्सप्लोर पनि गरेन किनभने हामी धेरै मान्छे आएको थियौँ नि त। अनि फोटो र भिडियोले गर्दा नि अल्मलियो, तर एकदमै मजा आयो यार साथीहरू।
तर जाडो पनि लास्टै जाडो छ।
ओइ के गरेको डगेश भाइ, म ओह्रालोमा छु क्या, के गरेको भाइ तिमीले यस्तो?
म नि तपाईँको सब्सक्राइबर हो नि खाने।
तिमी पनि भिडियोमा आउने हो? नगर्नु हौ तेरो भाइलाई। सो म चाहिँ होइन अब यहाँ आइसकेपछि क्या अब बाहिरबाट यसरी हेर्दाखेरि त खासै केही छ जस्तो देखिँदैन नि त, तर एकचोटि यहाँ चाहिँ आउनै पर्छ जस्तो मलाई लाग्छ होइन। तपाईँहरू पनि आउनु होला, एक्सप्लोर गर्नु होला होइन। एकदमै एकदमै मजा आयो मलाई चाहिँ। तँलाई कस्तो लाग्यो बहिनी?
ए मलाई त एकदम रमाइलो, कहिले नआएको ठाउँमा आइयो मामा घर आउँदाखेरि।
है त्यो पशुपति पनि क्या अब हुन त त्योभन्दा अन्त त गएको छुइनँ होइन। लुम्बिनी चाहिँ मैले कस्तो चिन्दै चिनिनँ क्या, त्यो हुन्छ नि त्यो कलर लाउन बाँकी हो क्या, अब त्यस्तै खालको हो त्यो। त्यो चाहिँ ठ्याक्कै भएन, अरू चाहिँ सबै लगभग आफू जनकपुर पनि नगएको भए पनि चिन्न चाहिँ चिनियो होइन।
तर सेम डिट्टु सेम, केही फरक छैन।
अनि पशुपति त झन् मलाई सबभन्दा त्यहाँनिर हुन्छ नि त्यो आर्टहरूमा सबैभन्दा मन परेको भनेको त्यो पशुपतिको के कस्तो त्यो हुन्छ नि पुरै पशुपति नै वाला फिल भएको के।
खतरा। पशुपति र जनकपुरको होइन, खतरा भए
जनकपुर त गएको छुइनँ म, त्यही भएर मलाई थाहा छैन होइन। जनकपुर धाम होइन, त्यो चाहिँ थाहा भएन।
हो,
अनि के भन्छ नि लुम्बिनी गएको छुइनँ, त्यो त्यही भएर त्यो पनि लुम्बिनीको चाहिँ कस्तो बिर्सेँ मैले, नत्र भए अरू त ठ्याक्कै के बौद्ध स्तूपाको भन्दा पनि मलाई पशुपतिको चाहिँ के एकदमै हुन्छ नि त्यो पुरै त्यहाँनिर बसेर म उभिएर खिचिरहेको छु जस्तो फिल बनाएँ मलाई चाहिँ है, एकदमै मजा आयो।
खतरा।
सो हामी चाहिँ होइन यहाँनिर अब हामी कति बजी आइपुगेको थियो होला,
हामी यहाँ कति 5:30,
12:45 बजीतिर आइपुगेको थियो होला सायद, हो त्यस्तै भएको थियो, 12:40 जस्तो भएको थियो। अनि ढिलोमा 1:30 बजी निस्किने, अनि उता गढी पनि घुम्ने भन्ने कुरा भएको थियो, तर म त गइसकेँ अस्ति नै वर्ष होइन दाइसँग।
तर सक्सेस भएन।
तर हामी यहीँ अल्मल्यौँ र अब सक्दैन सक्दैन हिँड्नलाई अब घरतिर फर्किने हो। अनि ओभरअल भन्नुपर्दा एकदमै मजा आयो आजको दिन पनि होइन, यत्रो हिँडेर आएर पनि एकदमै वर्थ it थियो गाइज होइन।
एकदम रमाइलो भयो गयो, सोचेको पनि थिएन आइन्छ भनेर।
यस कति भाग्यमानी त।
अँ भने धेरै भाग्यमानी।
ल त्यही हो साथीहरू, अब के के हुन्छ बिच बिचमा हेर्दै जाऊँ होइन, म तपाईँहरूलाई अपडेट गराउँदै गर्नेछु। त्यही हो। मलाई कति सानो रहेछ हौ, कलिलो रहेछ यो त।
कति ठुला आमामा विश्व
यो चाहिँ के हो? यहाँ पनि कलाघर लेखाएको छ त, यसमा नि छ।
यो पुरानो कला हो क्या, यसमा छैन, यो बन्द अहिले।
यसैलाई चाहिँ सारेर उहाँ लगेको।
ए यहाँ बनाउने क्रममा हो कि क्या? पुरानो बनाउन यहाँ नसकेर अनि यहाँ नि छ
होइन, यो पुरानो पहिलाको होइन, पहिला पुरानो, तर यहाँ छैन, यो घर मात्रै छ।
यहाँ छोडेर गइसक्यो क्या।
घर मात्रै, सामानहरू चाहिँ लगेर माथि क्या।
सामान चाहिँ लगेर नयाँ बनाइसक्यो माथि, बनाउँदै पनि छन्, बन्नेवाला पनि
अझै बनाउँदै पनि छन्
कसको कन्सेप्ट होला यो?
छ।
है।
सुमन नाइडू, सुमन नाइडू
यहाँको अध्यक्ष चाहिँ सुमन आइडू, सुमन आइडू
ए
त्यसैले हो, स्थानीयमा पऱ्यो
को नाम
त्यसैले होइन उहाँले नै हो भन्नुपर्छ।
भएको होला होइन।
तपाईँको
यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ सबै फोटाहरू छन् है, पुरानो पुरानो पोखरीको भित्ता भित्ता
म आएकै छुइनँ हो,
पोखराको भित्रभित्रमा
कहाँ हेर्ने हेर्नु त्यहाँनिर गएर।
पहिले चाहिँ हामी
तर पेन्टिङ सबै उडिसकेछ नि त,
अहिले तपाईँले माथि हेर्नुभएको सबै कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ है त।
सबै कुरा चाहिँ अलि छैन होला हौ।
हो हेर्नु, सबै कुराहरू देख्न सक्नुहुन्छ, तर फोटोमा देख्न मात्रै पाउनुहुन्छ।
ए ऊ जनकपुर धाम पनि रहेछ। अनि पृथ्वीनारायण शाह त्यो गोरु जोतेको थिएन नि त, ऊ राम सीता पनि हुनुहुँदो रहेछ। तर पेन्टिङ एकचोटि फेरि गर्नुपर्ने, तर मान्छे आउनु के गर्नु। तँलाई यो कतिको याद आइरह यहाँ है कति धेरै मान्छेहरू हुन्थ्यो, हामी टक होइन अस्ति
किन याद नआउने, यहाँबाट ठक्क आएर यहाँ पोखरी पानी हुन्थ्यो, यहाँबाट स्वाट्ट हामी तलतिर झर्थ्यौँ।
वासरुम जाने, अनि त्यताबाट मामा घर जाने, अनि त्यताबाट तलतिर काशीखर्क जाने होइन, काशीखर्क हुँदै जान्थ्यो हामी पहिला।
काशीहरूको उताबाट यताबाट के अरे
अनि यता चाहिँ
गढी।
तपाईँको गढी निस्केर हो क्या,
खाइदिनु चल्दैन। यो बाटो चाहिँ गढी चपौली हुँदै गढी निस्केर आउने बाटो, पहिला हिँड्दै आउने मैले अगाडि पहिला गढी सिन्धुली गढी घुम्न आउने भिडियोमा पनि भनेको थिएँ होइन।
निस्केर
सो ठ्याक्कै के सानोमा हुँदाखेरि त्यहाँ कति धेरै मान्छेहरू हिँड्नुहुन्थ्यो नि त गाडीको सबै।
यो चाहिँ हाम्रो ठुलो ठुलो मम्मीको घर जाने बाटो।
अनि यहाँनिर आएर पानी सानी खाएर खाजा खाएर त्यतिखेर कस्तो पुरा रिकल भइरहेको छ मलाई यहाँ। चिसो भयो आइज ल।
सर माछा चुचुरो जस्तो छ त्यहाँ।
यहाँ त टन्नै हो नि।
सगरमाथाको चुचुरो त्यही त ज्वाइँलाई खाम पनि छैन, आफै कुम्ल्याउँछ पहिला सुरु। चाखे हो नुन पिरो पुगेछ कि छैन, ज्वाइँलाई मिठो खुवाउँ भन्ने धारणा हो।
भइहाल्यो भइहाल्यो।
यस्ता स्वार्थी छन्।
शुभ कार्य ढिला गरेर होइन, अलिक गाह्रो हुन्छ नि।
हामी सबैजना बसेर अटेन भने यहाँ राखौँ न त।
अँ त्यही गर्नु ल। भाइ अब हामी चाहिँ चटपटे खानु आँटेको, भाइले भनिहाल्यो सगरमाथाको चुचुरो भन्दै।
हजुर, कलाहरू नआएको दिलले घुमाइदियो नि।
अब खुसी भयो नि तेरो मन, दिलले घुमाइदियो नि।
जाडो के हो यहाँ थाहा भयो मलाई।
यसपालिको जाडो है, हेर माथिमा पुरा तुसारो के हो यो, तुवालो हिँडिरहेछ मस्त हुस्यो।
कुहिरो कुहिरो हुइस्यो।
आमामा यस्तो चिसो छ यहाँ। यो चाहिँ गोलो गोलो ढुङ्गाहरू खस्ने चान्स धेरै छ र, तर त्यहाँ गोलो ढुङ्गै छैन क्या भाइ।
मृग हेर्न आउनु न यहाँ।
खोइ
आउँदैछ
तेरो बाजे बाख्रालाई मृग त्यही पनि यसरी माथि माथि आउँछ त।
हल्ला गर्छ अहिले।
अँ मृग पनि सेतो र कालो रहेछ भाइ। अब के गर्ने भन् त?
रातो चाहिँ बाख्रा।
अँ के गर्ने भन् त भाइ नम? छिटो कुद, त्यहाँ गोलो गोलो ढुङ्गा झर्छ रे क्या, गोलो गोलो ढुङ्गा, जा चाँडो कुद
म पानी तताउँदै गर्छु ल, म पानी तताउँदै गर्छु ल।
ल।
भाइ खुकुरी निकाल।
ल
अँ
आज भोज भात।
हस् हस्,
सबै तेरो जिम्मा है। ए भाइ कहाँ हाम फाल्न लाग्यो, नजाउ न नजाउ भने।
ए भाइ, म तिमीलाई कुन गर्लफ्रेन्डलाई धोका दिएँ भन त?
त्यही भएर किन विरक्तेको भाइ तिमी आज भन त?
मम्मीलाई
गर्लफ्रेन्डले गुड मर्निङ भनेन कि के हो बिहान?
तपाईँको बाजे भनेन अरे।
मेरो बाजे भनेन? ए भनेपछि तिमीलाई त्यो तपाईँको बाजे भन्नु पर्ने तिम्रो गर्लफ्रेन्डले।
चिप्ली चाहिँ
ओ my God.
अँ
मोमो खाने भनेर रोकेको लास्टमा चाउमिन पो खाइयो।
दुःखमा रहेछ मलाई।
यसको हड्डी हाँसिरहेछ मोमो खान पाउँछु भन्दै अघि।
1 hour later.
ए लड्दै र पढ्दै ए हिँड्दैछौँ हामी, ए उकालो ओह्रालो ए
देउसी रे देउसी रे देउसी रे उकालो उकालो देउसी रे।
सो हामीसँगै जानुभएको चारजना टोलीहरू चाहिँ गइसक्नु भइसक्यो मामा घर पुगेर पनि चियासँग रोटी चोपेर खाइसक्नु भइसक्यो। तर हामी यहाँ हिँड्दैछौँ अझै पनि यति अल्छी गरेर छौँ किनभने मामा घर अब आइपुग्न आइपुग्न आँटेको भएर होला होइन। अनि हामी चाहिँ हुन्छ नि अब त्यो नागी भन्ने ठाउँमा चाहिँ मोमो पाउँछ भन्ने हिसाबले चाहिँ त्यहाँसम्म चाहिँ यस्तो रफ्तारले हिँड्यौँ हामी होइन।
हजुर,
अनि त्यहाँनिर चाहिँ मोमो नपाक्ने रहेछ। अनि त्योभन्दा यतापट्टि चाउमिन खाएपछि चाउमिन खाएदेखि के भयो साथीहरू, हिँड्न भनेपछि मर्या जुनी भएछ, यस्तो गाह्रो भएछ। अनि त्यही हो, आजको दिन एकदमै दामी पाराले बित्यो, एकदमै मजा आयो होइन। अनि त्यो मजाको सजाय अहिले भइरहेछ। ल भन्दै भाइ तिमीलाई आज कस्तो भयो आजको दिन?
मजा नै आएको छ, मजा नै गर्न आएको छ। यत्रो बाटो हिँड्दा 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 ए
मैले त चप्पल लगाएँ कि हामीलाई त मतलबै नभएको नि। ल भन् कस्तो लाग्यो आज तँलाई कला घर गएर?
आहा, कला घर जाँदाखेरि स्वर्गमा पुगे जस्तो फिलिङ भयो।
ए
हाम्रो कला बजा
अनि कला घर गएर अनि तेरो कला पनि देखियो।
के कला they photo खिच्ने कला के कला?
नो नो त्यो भिडियोमा देख्छस् तैँले।
अरे बाबा, मेरो त्यस्तो भिडियोहरू पब्लिक नगरिदिनु होला।
अब मैले सबैजनालाई राखेर सोध्छु भनेर बसिरहेको थिएँ होइन, आज तपाईँहरूलाई कस्तो भयो फर्स्ट टाइम जाँदाखेरि भन्ने टाइपको। तर हाम्रो टोलीहरू छुट्टिनु भयो।
सब भाग्यो नि। जब फोटो खिचे खिचे त्यति साथै फोटो खिच्न छोडेँ, त्यसपछि अब फोटो खिच्नु पर्दैन भने कुले लाम।
अँ
अच्छा।
सो त्यही हो, एकदमै मजा आयो हामीलाई चाहिँ। अनि यहाँ भाइ बहिनीहरू अगाडि हिँड्दैछ हल्ला गर्दै होइन। अनि अब हेर्दै गर्नुहोला। आजको लागि चाहिँ हाम्रो यात्रा यहीँसम्मको मात्र थियो। हामी फेरि पनि भेट्छौँ भन्ने बाचा गर्दै आजको लागि यति नै। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्। अनि हाँस्न र हँसाउन कहिले पनि नछोड्नुहोस्। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला भन्दै आजको लागि यति नै। Bye bye everyone, lots of love from Saira. Bye गर्दै चुप्पा बाई गर्दा खै यसो गर।
यसरी क्या।